हामीमध्ये धेरैजना प्रविधिलाई सदुपयोग भन्दा दुरुपयोग गर्न खोज्छौँ। यही विषयमा मैले एउटा व्यङ्ग्य लेखेको थिएँ, को अघि संसारको च्याट जिपिटी कि नेपालको च्याट जेपिटी, अर्थात् च्याटमा जे पायो त्यही लेख्ने प्रवृत्ति भन्ने यो व्यङ्ग्यलाई मैले एआईको माध्यमबाट पोडकास्ट बनाउने प्रयास गरेको छु र एआईले यो व्यङ्ग्यलाई आफ्नै ढङ्गले विश्लेषण गरेर पोडकास्ट बनाएको छ। तपाईँले यो व्यङ्ग्य चाहिँ ujyaloonline.com पढ्न सक्नुहुन्छ भने अब पोडकास्ट सुनौ, एआईले बनाएको पोडकास्ट प्रविधिको सदुपयोग कि दुरुपयोग भन्ने बारे।
स्वागत छ। आज हामी उज्यालो अनलाइनमा प्रकाशित मिलन तिमिल्सिनाको एउटा निकै भनौँ न सोचनीय लेखमा घोत्लिँदैछौँ।
हजुर।
संसार एकातिर च्याट जिपिटी अनि त्यो डिपसिक जस्ता एआई प्रविधिमा अघि बढिरहेको छ।
हो, एकदमै।
यस्तो बेला हामी नेपाली चाहिँ कहाँ छौँ त? यो लेखले हाम्रो अनलाइन व्यवहारबारे अलिकति रमाइलो तर गम्भीर प्रश्न उठाएको छ। आउनुहोस् यसलाई अलिक केलाउँ न त।
हो, यो लेखले वास्तवमा विश्वव्यापी जुन प्राविधिक दौड छ नि र हाम्रो स्थानीय अनलाइन परिवेश, त्यसबीचको एउटा रोचक र सायद अलि चिन्ताजनक पनि तुलना गरेको छ।
त्यही त, आजको हाम्रो छलफल पनि यही तुलनाको गहिराई अनि यसले उठाएका सवालहरूमा केन्द्रित हुनेछ, सञ्चार र प्रविधि प्रयोगबारे।
ल त्यसो भए सुरु गरौँ च्याट जिपिटीबाटै। लेखले अलि व्यङ्ग्यात्मक पारामा भन्छ, संसारले भर्खर च्याट जिपिटी चलाउन थाल्यो होला, तर हामी त वर्षौंदेखि च्याट जिपिटीमा पोख्त भइसक्यौँ रे।
च्याट जिपिटी अर्थात् च्याटमा जे पायो त्यही लेख्ने, त्यो पनि खास गरी के अरे टाइम पासका लागि हो। लेखले त आफ्नो मेसेन्जर खोलेर हेर्नुहोस्, कामको कुरा कति छ, जेपिटी कुरा कति छ, तुलना गर्नुहोस् पनि भन्छ। यो प्रवृत्तिबारे के भन्नुहुन्छ?
यो च्याट जिपिटीको जुन अवधारणा छ नि, यसले हाम्रो अनलाइन संवादको एउटा अलि सतही पक्षलाई समातेको जस्तो लाग्छ मलाई।
हो।
प्रविधिले हामीलाई सधैँ सम्पर्कमा रहन त सजिलो बनाइदियो होइन, तर त्यो सम्पर्क कति हदसम्म अर्थपूर्ण छ अनि कति चाहिँ केवल समय बिताउने माध्यम मात्रै बनेको छ, यो प्रश्न यहाँ जोडिएको देख्छु म।
ए
च्याट जिपिटी जस्ता टुल ज्ञान र सृजनाका लागि प्रयोग भइरहेका छन्, तर च्याट जिपिटीले चाहिँ के अरे संवादको उद्देश्यहीनतातिर अलि सङ्केत गरे जस्तो।
हो नि त।
यो सायद डिजिटल साक्षरता अनि प्रविधिको उद्देश्यमूलक प्रयोगसँग पनि जोडिएको विषय हो कि?
हो एकदम। यो जे पायो त्यही प्रवृत्ति जस्तै लेखले अर्को तुलना पनि त गरेको छ नि, त्यो डिपसिक र डिपफेक बीचको।
हो, त्यो पनि छ।
र नक्कली भिडियो फोटो बनाएर रमाइलो गर्ने वा दुरुपयोग गर्ने चलन एआई नहुँदा पनि अलिअलि थियो भन्छन्।
हो, थियो फोटोसप गरेर।
अहिले एआईले झन सजिलो बनाइदियो।
हो, यो बिन्दुले चाहिँ प्रविधिको त्यो दोहोरो धारलाई एकदम प्रष्ट पार्छ। एकातिर एआईले हेर्नुहोस् न कति सकारात्मक सम्भावना बोकेको छ, त्यो भर्चुअल टुर भयो हैन, अशक्त वा ज्येष्ठ नागरिकका लागि साथी बन्ने, बालबालिकालाई सिकाउने शिक्षक, अनलाइन जनसेवा दिने कति हो कति।
हो त।
तर लेखले औल्याए जस्तै डिप फेकको प्रयोग चाहिँ कसैको चरित्र हत्या गर्न, ब्ल्याकमेलिङ गर्न, नक्कली अश्लील सामग्री बनाएर बदनाम गर्न अथवा एउटाको अपराध अर्कोले गरे जस्तो देखाउन, यस्तो नकारात्मक काममा बढी केन्द्रित देखिनुले प्रविधिप्रतिको हाम्रो सामाजिक प्राथमिकता र बुझाइमै प्रश्न उठाउँछ के।
उफ, हो, लेखले पनि त्यता सङ्केत गर्छ। डिपफेकबाट घरमै बसेर राम्रा ठाउँ घुम्ने, अनलाइन शिक्षा प्रभावकारी बनाउने जस्ता काम पनि त गर्न सकिन्थ्यो होला नि।
सकिन्थ्यो, सकिन्थ्यो।
तर त्यतातिर कमैको ध्यान गएको जस्तो सकारात्मक सम्भावना हुँदाहुँदै पनि किन यस्तो दुरुपयोग वा भनौँ न मनोरञ्जन केन्द्रित प्रवृत्ति हावी भएको होला? लेखको आशय के होला?
खै, यसका धेरै पक्ष हुन सक्छन्। एउटा त प्रविधि सजिलै उपलब्ध भयो हैन, अर्को यसको असरबारे जानकारीको कमी होला वा केवल तत्कालको मनोरञ्जनलाई प्राथमिकता दिने हाम्रो प्रविधि पनि त छ नि।
त्यो पनि हो।
जब प्रविधिको सृजनात्मक र उपयोगी पक्षबारे पर्याप्त चर्चा अभ्यास हुँदैन नि, तब त्यसको दुरुपयोग वा सतही प्रयोग हावी हुन सक्छ। यो सायद नेपालको मात्र समस्या त नहोला, तर लेखले यसलाई हाम्रो सन्दर्भमा विशेष जोड दिएको छ।
त्यसो भए समग्रमा यो लेखले दिन खोजेको सन्देश चाहिँ के हो त?
के हामी साँच्चै विश्व एआईको सदुपयोगमा अघि बढिरहँदा यता च्याट जिपिटी र डिपफेककै दुरुपयोगमा अल्झिरहेका छौँ भन्न खोजेको हो?
मलाई लाग्छ यो लेखकको एउटा व्यङ्ग्यात्मक निष्कर्ष हो, तर यसले एउटा सम्भावित यथार्थतिर चाहिँ औँल्याउँछ।
ए।
यसले भन्छ, हेर्नुहोस्, प्रविधि त आयो, तर हामीले त्यसलाई कसरी ग्रहण गर्यौं, हाम्रो प्राथमिकता के रह्यो त? यो एउटा के अरे आत्मसमीक्षाको विषय हो जस्तो लाग्छ।
हो।
जसले डिजिटल नागरिकता र प्रविधिको जिम्मेवार प्रयोगको महत्त्वलाई झन उजागर गर्छ। यो नै अन्तिम सत्य त नहोला, तर एउटा विचारणीय दृष्टिकोण चाहिँ अवश्य हो।
आजको यो छलफलले एउटा कुरा त प्रष्ट पार्यो, प्रविधि आफैमा होइन तटस्थ हुन्छ, राम्रो वा नराम्रो हुँदैन, तर त्यसको प्रयोगले समाजको ऐना चाहिँ देखाउँदो रहेछ।
हो, बिल्कुल।
र प्रयोग गर्न साँच्चै तयार छौँ वा यसको सतही र कहिलेकाहीँ नकारात्मक पक्षमै सीमित रहने, यो प्रश्न चाहिँ हामी सबैले सोच्नुपर्ने देखियो।